हेलो एभ्रिवान, म चाहिँ नवीन दाई इन्ट्रान्स डोजबाट। तपाईँको सीई आउन करिब करिब 4 महिना बाँकी छ। मैले तपाईँलाई गाइडेन्सको धेरै भिडियोजहरू बनाइसकेको छु, यही इन्ट्रान्स डोज च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा कम्प्लिट प्लान हुन्छ हैन, 4 महिनाको प्लान हुन्छ के कसरी जान सकिन्छ हामी एउटा बेस्ट तरिकाले भनेर है त। हाम्रो स्टेटको ब्याच नयाँ सुरु भएको छ र हाम्रो अफलाइन क्लास पनि पोखरामा सुरु भएको छ। यदि तपाईँ बुक गर्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा कमेन्टमा मैले एउटा गुगल फर्म राखिदिएको छु, त्यो फर्म भर्नु होला। तपाईँलाई लगभग लगभग 2-4 घन्टाभित्र तपाईँलाई हाम्रो टिमको कल आउँछ। यदि इमर्जेन्सी छ, क्लास लगिहाल्न चाहनुहुन्छ, पढ्न सुरु गरिहाल्न चाहनुहुन्छ भने राम सरको नम्बर पनि राखिदिएको छु, त्यो नम्बरमा पनि कल म्यासेज गर्न सक्नुहुन्छ। नत्र तलपट्टि पनि देखाउँछु मैले। यो हामीले यसमा डिस्कस गर्न लागेको एउटा सिलेबस कसरी कम्प्लिट गर्न सकिन्छ, कुन च्याप्टरलाई कति टाइम दिन सकिन्छ भन्ने हो। रिभिजन मोडल इक्जामको प्लानहरू हुन्छ, मार्क्स एनालाइसिस र पिवाइक्युजलाई त ब्रेड र जाम जसरी खानुपर्छ, हेर्नुहोस् पुरै कम्प्लिट पढ्नुपर्छ है त। त्यसपछि हेर्नुहोस् है, सुरुमा हेर्नुहोस्, फर्स्टमा मिस्टेक गर्ने स्टुडेन्टले भनेको यता भौतारिन्छ नि, यो टिचर राम्रो कि त्यो टिचर राम्रो कि यो ब्याच राम्रो कि यो के अरे इन्स्टिट्युट राम्रो कि कता के राम्रो भनेर भौतारिन्छन्। एउटा कुरामा ट्रस्ट गर्नुहोस्, सिनियरसँग कुरा गर्नुहोस् होइन, आफूले डेमोहरू पनि हेर्नुहोस् र आफूलाई जता सजिलो लाग्छ, आफूलाई जता कम्फर्टेबल हुन्छ त्यहीँबाट पढ्नुहोस्। हामीसँग पढ्नुहुन्छ भने हाम्रो नयाँ ब्याच सुरु भएको छ नेक्सस, त्यसबाट पढ्न सक्नुहुन्छ। फर्स्टमा भनेको सेल्फ स्टडी गर्दै हुनुहुन्छ, कुनै इन्स्टिट्युट जोइन गर्दै हुनुहुन्छ, एउटा सोर्समा स्टिक अप हुनुहोस्, हामीसँग धेरै टाइम छैन है त। त्यो भएको हुनाले एउटा मजाले एउटा नोट बनाउनुहोस् होइन, अथवा इन्ट्रान्सको बुक छ त्यो बुक लिएर त्यसबाट पढ्नुहोस् है। र कुनै लेक्चर लिनुहोस्, अनलाइन अथवा फिजिकल है त। र फिजिकल अनलाइन लेक्चर लिनभन्दा पहिला मैले भनिरहेको छु, अहिले नाम चलेको छ, पहिलाको छ, यो छ त्यो छ भन्ने तरिकाले नजानुहोस्, राम्रोसँग रिभ्यू हेर्नुहोस्, डेमो हेर्नुहोस्, सिनियरबाट रिभ्यू लगाउनुहोस्। कोही न कोही दाइ दिदीहरू हुन्छ होला जसले लगाउनु भएको थियो, यो इन्स्टिट्युटले पहिला कोर्स सक्छ कि नै भनेर कुरा गर्नुहोस्। धेरै जस्तो फिजिकल इन्स्टिट्युटले कोर्सहरू सक्नु हुँदैन होइन। त्यो भएको हुनाले अब हाम्रो अनलाइन कोर्स पनि छ, नेक्ससको मैले भनिसकेँ, उमेश सरको लेक्चरको ऊ छ, फिजिकल कोर्स पनि छ है त, अथवा दुइटै पनि लिन सक्नुहुन्छ। कुनै पनि अफलाइन कोर्समा इनरोल भइसक्नु भएको छ, गार्जेनहरूले पढ कि पढ अफलाइन पढ भन्नुभएको छ भने एउटा अनलाइन कोर्स जुन हाम्रो बेलुका हुन्छ, बेलुका 5 बजीदेखि 10 बजीसम्म हुन्छ, त्यो तपाईँहरूको लागि एकदमै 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 बेस्ट अप्सन हुनसक्छ, एकदमै मिनिमम प्राइसमा होइन। कुनै अरू इन्स्टिट्युटमा क्लास लिन सक्नु भएको छ, दाइ यस्तो यस्तो छ भन्ने कुरा छ भने पनि तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले चाहिन सक्ने मिल्न सक्नेसम्म डिस्काउन्ट गरिदिन्छ। 98658218 986582821825 यो हो सायद राम सरको नम्बर, तल पनि राखिदिएको छु मैले, उहाँलाई कल वाट्सएप गर्नुहोला है त। अनि त्यसपछि मैले थोरै क्लासको बारेमा भन्न चाहेँ। हाम्रो क्लास चाहिँ अफलाइन क्लास पनि छ, हेर्नुहोस्। अफलाइन क्लास चाहिँ अहिले चाहिँ इनिसियली काठमाडौँमा छैन, काठमाडौँमा बिस्तारै आउँदैछौँ हामी। अहिले चाहिँ इनिसियली पोखरामा छ, पोखराको न्यु रोडमा छ। पोखरा नजिकै वरिपरि गोर्खा अथवा वरिपरिको एरियामा हुनुहुन्छ तपाईँले बुक गर्न सक्नुहुन्छ। क्लास सुरु हुन लागेको छ, आइतबारबाट सुरु हुन लागेको छ। र मेन कुरा भनेको एउटा मात्र सेक्सन छ र 10वटा मात्र सिट बाँकी छन्। यो नम्बर राम सरको नम्बर हो, यसमा कल म्यासेज वाट्सएप गरिहाल्नुहोस् है त। तल भिडियोको तलपट्टि छ, बुक गरिहाल्नुहोस् है त। र अर्को कुरा भनेको हाम्रो नयाँ ब्याच अनलाइन ब्याच हो, यो चाहिँ अनलाइन ब्याच हो। यो ब्याच चाहिँ सुरु भइसकेको छ है त, यही सन्डेबाट सुरु भइरहेको छ, यही 11 गतेबाट सुरु भइरहेको छ। यो ब्याचमा रजिस्टर गर्न सक्नुहुन्छ, यो ब्याचको लागि पेमेन्ट गर्न सक्नुहुन्छ। यो ब्याच अनुसारको प्लानमा जान्छौँ हामीले, यही सन्डेबाट सुरु हुँदैछ। सक्दो छिटो बुक गर्नुहोस्। यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा मैले एउटा गुगल फर्म राखिदिएको छु, त्यो फर्म भर्नुहोस्, तपाईँलाई कल आउँछ, अथवा राम सरको नम्बर यो, राम सरलाई कल म्यासेज गरिहाल्नुहोस् है त। हामीले जति पनि प्लान डिस्कस गर्नेवाला छौँ नि, त्यो सबै प्लानहरू यही स्टेटको ब्याचको वरिपरि भएर डिस्कस गर्नेवाला छौँ। अब यो भन्दैमा दाइ मैले त स्टेट ब्याच, सरी स्टेट भन्छु, नेक्सस ब्याचको वरिपरि भएर हामीले डिस्कस गर्नेवाला छौँ। दाइ मैले त नेक्सस ब्याच लगेको छैन, मलाई के काम यो भिडियो भन्ने लाग्न सक्छ तपाईँलाई। तपाईँले नेक्सस ब्याच भिडियो लगाउनु भएको छैन भने पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई 4 महिना हामीले मजाले गाइड गर्छौँ, सीईको इक्जामसम्म गाइड गर्छौँ। त्यो भएको हुनाले तपाईँ कुनै इन्स्टिट्युटमा हुनुहुन्छ भने पनि यसरी एउटा पर्फेक्ट प्लान बनाउन सक्नुहुन्छ। म इन्स्टिट्युटमा छु भनेपछि यसरी भिडियो हेर्छु, यसरी जान्छु भनेर भन्न सक्नुहुन्छ। हामीले त 2.5 महिनाको प्लान बनाएको छौँ, हाम्रो स्टुडेन्टहरूले त अझ छिटो कोर्स बनाउन सक्नुहुन्छ, किनभने लास्ट इयरका सबै रेकर्डेड भिडियोहरू हामीले प्रोभाइड गर्छौँ, अरू इन्स्टिट्युटले प्रोभाइड गर्दैन धेरै जस्तो इन्स्टिट्युटले है त। त्यही भएको हुनाले सक्दो छिटो प्रुफिङ गर्नुहोला है त। हेर्नुहोस्, कुनै पनि इन्स्टिट्युट जोइन गर्नुभन्दा पहिला सोच्नुहोस् त्यो इन्स्टिट्युटले तपाईँको कोर्स सक्छ कि नै। कोर्स सक्ने भन्दा इक्जामभन्दा 10 दिन अगाडि सकेन हुँदैन, टाइममा सक्नुपर्छ, तपाईँले रिभिजन गराउनुपर्छ, पास्ट क्वेसन गराउनुपर्छ, क्वाड गराउनुपर्छ, सबै कुरा गराउनुपर्छ है त। 1.5 महिना लगभग 1देखि 1.5 महिना अगाडि सक्नुपर्छ है त। अनि त्यसपछि रिभिजन गराउनुपर्छ। हेर्नुहोस् 4देखि 5 टाइम हाम्रो स्टेटको ब्याचमा हामीले 5 टाइम रिभिजन ग्यारेन्टिड भनेको छौँ, रिभिजन 5 टाइम ग्यारेन्टिड है त। कसरी हुन्छ म तपाईँलाई भन्छु। सुरुमा स्टेट भनेको भनेको छु भने नेक्सस हो हाम्रो ब्याचको नाम, सरी स्टेट हाम्रो पुरानो ब्याच हो है त। अनि त्यो इक्जाम कन्डक्ट गरेको कुराहरू हेर्नुहोस्, सेल्फ पनि पढ्नुपर्छ है त। अनि कुनै पनि च्याप्टर स्किप नगर्नुहोस्। एकचोटि म तपाईँलाई 3 वर्ष अगाडिको सीईको कहानी भन्छु। धेरै स्टुडेन्टले प्लान्ट एनाटोमी च्याप्टर बोरिङ हुन्छ भनेर पढ्नु भएको थिएन। प्लान्ट एनाटोमी च्याप्टरबाट 5वटा क्वेसन हाल्थ्यो, एकदमै सजिलो सजिलो क्वेसन, सबै पास्ट क्वेसन र 5वटा क्वेसन हाल्दै थियो। त्यही भएर च्याप्टर स्किप नगर्नुहोस् है त। हामीले चाहिँ कसरी पाउँछौँ भन्दाखेरि हेर्नुहोस्, एउटा नेक्सस कोर्समा भ्याउँछौँ, नेक्सस सकिँदा बित्तिकै क्वाड हुन्छ, त्यसपछि तपाईँको ऱ्यापिड रिभिजन हुन्छ, त्यसपछि तपाईँको वान सर्ट हुन्छ। सबै सकिसकेपछि अब स्टुडेन्टलाई पास्ट क्वेसन गराउनुपर्छ भनेर हामीले PYQs 5.0 lunch गर्छौँ। यसरी तपाईँको 5चोटि कोर्स सकिन्छ। स्टेटकोमा हामी अहिले स्टेट भ्यायौँ र अहिले हामी क्वाड गरिरहेको छौँ है त। यसरी जान्छ तपाईँको सबै कुराहरू हैन, यसरी सबै कुराहरू कम्प्लिट अप गर्छौँ। र अब जे जति प्लान छ मैले अहिले भनिरहेको छु, कतिजना स्टुडेन्टले यो त नेक्ससको प्लान रहेछ, यो त यस्तो रहेछ भनेर सोचिराख्नु भएको, तपाईँ पनि कुनै इन्स्टिट्युटमा जोइन हुनुहुन्छ भने तपाईँले पनि यसरी नै मेन्टली रेडी हुनपर्छ है त। त्यो भएको हुनाले एकदमै इम्पोर्टेन्ट छ यो प्लान। हेर्नुहोस् अब कुन च्याप्टर इम्पोर्टेन्ट छ, कुन च्याप्टर के छ भनेर पनि थाहा पाइन्छ है त। मैले यो भिडियो बनाएको 10 गते हो, अहिले 12 बजिसकेको छ है त। म दिनभरि आफ्नो पढ्नु परेको थियो हैन, बेलुकातिर यसो गाइडेन्सको लागि भिडियो बनाएको छौँ। ल हेर्नुहोस्, हामीसँग यो पहिलो हप्ता बाँकी छ। हामी नेक्ससमा सुरु गर्दा नि हामी सुरुमा 3टा क्लासबाट सुरु गर्छौँ। तपाईँ पनि यही अनुसारले मेन्टली रेडी हुन सक्नुहुन्छ कि ओके 3टा क्लास भनेपछि तलमाथि एक दिनमा 2 देखि 3टा च्याप्टर भ्याउनु पऱ्यो भनेर सुरुमा 3टा क्लास, त्यसपछि बिस्तारै 4वटा क्लास र बिस्तारै 5वटा क्लासमा सिफ्ट हुन्छ। यसरी दिनको हप्ताको 18वटा, 24वटा र हप्ताको 30वटा क्लाससम्म जान्छौँ। त्यसपछि प्रत्येक हप्ता 30वटा क्लास जान्छौँ। हामी स्पिड अप गरिसकेका छौँ हेर्नुहोस्। त्यसपछि प्रत्येक हप्ता 30वटा क्लास जान्छौँ। यसरी हाम्रो साउनको 10 गते अलमोस्ट सिलेबस भ्याइन्छ। लगभग 250 लेखेको छौँ, तर पनि एक्स्ट्रा क्लासहरू हान्नुहुन्छ टिचरले, लगभग 300 घन्टा हुन्छ। एउटा क्लास समथिङ 1.5 देखि 2 घन्टाको हुन्छ। त्यही भएर 500 घन्टामा तलमाथि हामीले कोर्स सक्न ट्राई गर्छौँ है त। 500 घन्टा ड्रपर ब्याचमा त अझ 1000 घन्टै जान्छ, तर अब फ्रेसर ब्याच भइसकेपछि हामीसँग टाइम पनि लिमिटेड हुन्छ, त्यही भएर हामीले 500 घन्टा एलोकेट गरेको छौँ। First number. Second number भनेको केही गरेर एक्स्ट्रा टाइम लाग्यो भने हामीसँग यो हप्ता पनि बाँकी छ हैन, साउनको मिड भनेपछि यो हप्ता पनि बाँकी छ, यो हप्ता पनि हामीले तान्छौँ। यो हप्तामा केही गरेर सकिएन भने अझै कोर्सको टाइमहरू बढाउँछौँ र एकदमै डिटेलमा जान्छौँ। त्यसपछि तपाईँले पनि यही अनुसारले जानुहोस्, यतिन्जेलसम्म चाहिँ कोर्स भ्याउनु पऱ्यो हैन। नेक्सस लग्नु भने तपाईँको प्लानिङ सबै मैले गरिदिन्छु हैन, मैले गरिदिन्छु सबै कुरा पर्फेक्टली, एकदमै हुन्छ नि, एकदमै पर्फेक्टली तपाईँलाई दिन्छु हैन। अरू कुनै इन्स्टिट्युटमा हुनुहुन्छ भने चाहिँ मैले फेरि पनि भनेको छु, अफलाइन क्लास लिनु भएको छ भने अनलाइन क्लास लिन सक्नुहुन्छ। हाम्रो अफलाइन क्लास लगेको स्टुडेन्ट सबैले अनलाइन क्लास फ्रीमा पाउनुहुन्छ, सबै ब्याचेसहरू फ्रीमा पाउनुहुन्छ। अनि त्यो सँगसँगै अब यहाँबाट चाहिँ तपाईँले क्वेसन्सहरू हान्न सुरु गर्नुपर्छ। हामीले चाहिँ क्वाड गर्छौँ है त, 15 दिनको एक्सक्लुसिभली क्वाड गर्छौँ। एक्सक्लुसिभ भनेको दिनमा लगभग 7-8 घन्टाको क्वाड हुन्छ, बिहान 2टा, दिउँसो 2टा, बेलुका 2टा, 6वटा क्वाड हुन्छ, 1.5 घन्टाको क्वाड हुन्छ, दिनमा 10 घन्टाको क्वाड हुन्छ। यति मजा आउँछ यतिखेर सबै कुराहरू एकचोटि फेरि रिभिजन हुन्छ। यतिखेर हामीले लगभग 15देखि 20 दिन लगाएर सबै कुराहरू सक्छौँ हैन। त्यसपछिको जुन लास्ट महिना हुन्छ, साउनदेखि भदौको महिना हुन्छ, त्यतिखेर तपाईँलाई पास्ट क्वेसन गराउँछौँ। तपाईँले पनि त्यतिखेर पास्ट क्वेसन गर्नुपर्छ, त्यतिखेर रिभिजन गर्नुपर्छ। रिभिजन गर्नुको लागि त्यतिखेर एकदमै ठुलो ब्याच, एकदमै एकदमै popular batch rapid revision 5.0 launch हुन्छ, त्योभन्दा अगाडि नै लन्च हुन्छ होला, तर हाम्रो नेक्ससको स्टुडेन्टलाई यतिखेर सुइटेबल हुन्छ र यतिखेर उहाँहरूले फ्रीमा पाउनुहुन्छ हैन ऱ्यापिड रिभिजनको ब्याच चाहिँ है त, नेक्ससको स्टुडेन्टले चाहिँ। त्यसपछि हेर्नुहोस् हामीले प्लानिङ कसरी डिभाइड गरेको छौँ, तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। कतिजना स्टुडेन्ट म्याटै पढ्नु हुँदैन, म्याटै पढ्दैन भन्नुहुन्छ, म्याटलाई 15वटा क्लास दिएको छौँ। 15वटा क्लास भनेको एउटा क्लास लगभग लगभग 1.5-2 घन्टाको हुन्छ, लगभग लगभग 20 देखि 25 घन्टा भयो। यति पढेपछि पुग्छ। हेर्नुहोस् यदि आफैले पढ्दाखेरि नपुग्ला, आफैले पढ्दाखेरि टाइम लाग्ला, त्यसै जताततै युट्युबको भिडियोजहरू हेर्नुला, तर अभिषेक दाले पढाइसकेपछि अभिषेक दाले एउटा एउटा क्वेसन गराइसकेपछि यति गरेपछि अलमोस्ट पुग्छ। बोटनीको लागि 45 घन्टा राखेको छौँ, तर 45 घन्टाले पुग्दैन, एउटा मिनिमम प्लान राखेको योभन्दा बढी नै लाग्छ, अलमोस्ट धेरै नै लाग्छ। यो 60वटा क्लास लाग्छ, 60 भनेको लगभग लगभग 100 घन्टाको क्लास हो। जुलोजीमा पनि सेम छ, 50 राखेको छौँ, 60 लाग्छ, अलमोस्ट 100 120 घन्टा जान्छ। त्यसरी हामीले फिजिक्समा राखेको छौँ, हेर्नुहोस् मोडर्नमा 15 राखेको छौँ, 20 लागिहाल्छ, 20 भनेको लगभग लगभग 30-35 घन्टा हो है त। फिजिकलमा राखेको छौँ, ड्रपर ब्याचमा त अझ धेरै हुन्छ, फिजिकलमा त 28 मात्र राखेको छौँ, ड्रपर ब्याचमा त कमसेकम 50-60 जति हान्नुहुन्छ, लगभग 60 हो कि 65 थियो, 65वटा क्लास लगभग लगभग भनेको फिजिकलमा मात्रै बिजु सरले जुन हाम्रो भिडियोजहरू पाउनुहुन्छ स्टुडेन्टले, त्यसमा 110 120 घन्टा पढाउनु भएको छ फिजिकल मात्रै। अर्ग्यानिक पनि 30 मात्र राखेको छु, ड्रपर ब्याचमा धेरै लामो हुन्छ। अहिले हामीले अब सिलेबसहरू एकदमै कन्साइज गरेर पढाउनुपर्छ, त्योभन्दामा केही पनि छुटाउँदैनौँ हामीले है त। यसरी प्रत्येक च्याप्टरको पनि प्लान बनाइसकेको छौँ हामीले। हेर्नुहोस् है, प्रत्येक च्याप्टर कुन कति कति घन्टाको लाग्ने, के घन्टाको लाग्ने, नचाहिने च्याप्टरहरू तपाईँले अहिले पढ्नु पर्दैन, पछि रिभिजनमा गराउँछौँ भन्ने यसरी राखेको छौँ नि। प्रत्येक च्याप्टरहरू प्रत्येक सेक्सनमै उसमा कति टाइम लाग्ने, वेबलाई कति टाइम लाग्ने, सबै कुराहरू राखेको छौँ। म्याटको पनि टाइम राखिसकेका छौँ है त। म यसको पिडिएफहरू टेलिग्राममा अपडेट गरिदिन्छु, तपाईँ चाहनुहुन्छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ पिडिएफहरू है त। र त्यो सँगसँगै हेर्नुहोस्, त्यो सँगसँगै तपाईँले गर्नुपर्ने अर्को कुरा भनेको तपाईँले गर्नुपर्ने मार्क्स एनालाइसिस। तपाईँले गर्नुपर्ने के हो? मार्क्स एनालाइसिस गर्नुपर्यो है। तपाईँले मार्क्स एनालाइसिस गर्नुपर्यो। मार्क्स बढाउनको लागि यो 5 महिनामा, यो 4 महिनामा तयारी गर्नको लागि तपाईँ कुन लेभलमा हुनुहुन्छ? 100 लेभलमा तल हुनुहुन्छ भने तपाईँले धेरै च्याप्टरहरू कभर गर्नु भएको छैन, सिलेबस कभर भएको छैन, सिलेबसहरू कभर गर्नुहोस्, रिभाइज the content र सँगसँगै सिलेबस कभर गर्नुहोस् हैन। र आफू केमा कमजोर छु, म्याट पढ्दै पढ्नु भएको छैन भने म्याटलाई एकचोटि हेर्नुहोस् हैन। तपाईँ यदि 100देखि 140को लेभलमा हुनुहुन्छ भनेपछि भन्न सजिलो हुन्छ, गर्न एकदमै मेहनत गर्नुपर्छ हेर्नुहोस् हैन। दिनमा त 12-14 घन्टा पढ्नै पर्छ हेर्नुहोस् है त। रिभाइज गर्नुहोस् र आफ्नो आफ्नो केही सिलेबस त छुटेको छैन हेर्नुहोस्। सिलेबस सुरुमा सिलेबस कभर अप गर्नुपर्छ, सिलेबस कभर नगरेसम्म मार्क्स बढ्दैन है त। सिलेबस कभर गर्नुपर्छ, त्यसपछि के मिस्टेक हो, कस्तो हो, कसरी जान सकिन्छ, के जान सकिन्छ, त्यो कुराहरू सिकाउँछु मैले। र तपाईँले क्वेसन पनि टन्नै प्र्याक्टिस गर्नु पऱ्यो। र 140भन्दा माथि छ भनेपछि यतिखेर मार्क्स बढाउनु एकदमै एकदमै गाह्रो हुन्छ, किनभने तपाईँ एउटा सेचुरेट लेभलमा पुग्नुहुन्छ। तर राम्रोसँग पढ्नुभयो भने, आफ्नो मिस्टेकलाई एनालाइसिस गर्नुभयो, आफ्नो मिस्टेकलाई भेट्नुभयो भने चाहिँ योभन्दा माथि पनि जान्छ, यसमा कुनै पनि प्रब्लम छैन। यो हामीले यो ग्राफ पनि एकदमै राम्रो बनाएको छन्, राम्रोसँग पढ्नु भने 100सम्म एकदमै स्टेडीली जान्छ, झ्याप्पै जान्छ। त्यसपछि 100देखि 140सम्म अलिअलि बिस्तारै बिस्तारै जान्छ। त्यसपछि अब तपाईँ जुन स्टेजमा पनि पुग्न सक्नुहुन्छ। यसपछि तपाईँ राम्रोसँग पढ्नु भएन, त्यही स्टेजमा बसिराख्नु भने त्यही स्टेजमा पुग्नुहुन्छ, राम्रोसँग पढ्नु भएन स्वाट्ट तल खस्किन्छ, मार्क्स तल बढ्छ, एकदमै डिमोटिभेट भइन्छ। तर आत्तिने होइन, यसरी तल खस्यो भने अर्कोचोटि बढेर यसरी माथि जान्छ है त। त्यही भएर आत्तिने होइन, मोडल इक्जामको मार्क्सले तपाईँको लास्ट सीईको मार्क्स डिटरमाइन गर्दैन, आत्तिने होइन, मजाले पढेर बस्ने हो। त्यसपछि राम्रोसँग पढ्नु भने 140, 150, 60, 70सम्म ल्याउने विद्यार्थीहरूलाई हामीले गाइड गरेको छौँ र त्यही अनुसारले पढ्दै हुनुहुन्छ। र धेरै स्टुडेन्टको ऊ हुन्छ पास्ट इयर क्वेसन कतिको इम्पोर्टेन्ट हुन्छ भन्ने हुन्छ। पास्ट इयर क्वेसन त ब्रेड र जाम जस्तै हो, कति क्वेसन्सहरू रिपिट हुन्छ। योपालिको सीईमा जुन रिसेन्ट सीई दिएको थियो त्यसमा फिजिक्समा same value, same example, same जे केयुमा सोधेको थियो पहिला, जे एमआईमा सोधेको थियो सेम कुरा, डाटाहरू पनि कुनै पनि चेन्ज नगरेर त्यसरी पनि क्वेसन सोधेको छ। त्यही भएर पिवाइक्यू एकदमै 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 इम्पोर्टेन्ट छ लास्ट 15 वर्ष है त। यसलाई त एकदमै एकदमै मजाले पुरै खान नै पर्छ है त। र मैले फेरि पनि भने हामीसँग पढ्न चाहनुहुन्छ, यही प्लान अनुसारले पढ्न चाहनुहुन्छ भने नेक्सस ब्याच हामीले लन्च गरेको छौँ। भिडियोको तलपट्टि डिस्क्रिप्सन छ, भिडियोको तलपट्टि डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा एउटा गुगल फर्म छ, भिडियोको कमेन्टमा गुगल फर्म छ, त्यहाँबाट ब्याच लिन सक्नुहुन्छ। 2.5 महिनामा सिलेबस सक्छौँ, त्यसपछि 15 दिनमा क्वाड डिस्कसन गर्छौँ, 30 दिनमा पिवाइक्यू रिभिजन र मोडल इक्जामहरू गर्छौँ। हाम्रो टिमले पुरै गराउनुहुन्छ, तपाईँलाई केही पनि कुराहरू छुट्दैन है त। यति भन्दै म तपाईँहरूलाई के अरे thank you भन्न चाहेँ यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा है त। अनि फेरि पनि भने हाम्रो अफलाइन क्लास पनि छ पोखरा र पोखरा नजिकै गोर्खातिर होइन, यतापट्टि बागलुङपट्टि सबैपट्टि हुनुहुन्छ भने तपाईँहरू आएर पोखरामा बसेर मजाले अफलाइन क्लास लिन सक्नुहुन्छ। एकदमै मिनिमम फीमा छ, फी टोटल 30,000 रुपियाँ, अहिले 10,000 रुपियाँ डिस्काउन्ट गरेर जम्मा 20,000 हामीले क्लासेसहरू रन गरिरहेको छौँ है त। र अरू केही गाइडेन्स चाहियो, यस्तो यस्तो सताई, यस्तो यस्तो सताई भन्ने छ भनेपछि अनि हामीलाई यो भिडियोको डिस्क्रिप्सनमा अथवा हाम्रो टिमलाई राम सरलाई पनि भन्न सक्नुहुन्छ, हामीले त्यहाँबाट पनि तपाईँहरूलाई एकदमै धेरै हेल्प गर्छौँ। Thank you very very much.